माल्दा हुनुहुन्छ यहाँ चाहिँ है। अहिले म हाम्रो यहाँ माल्दाको घर आइरहेको छु एकछिन। लु माल्दा खाइदिउँ न, खै के हो, लु दिनु त लु। यो गाई यहाँनिर घाँस मजाले खाइरहेको रहेछ। यता हाम्रो दिदी हुनुहुन्छ है, मजाले खाइरहेको छ, टन्नै आइरहेको छ गाई पनि। माल्दा चाहिँ यहाँनिर लुकिरहनु भएको रहेछ। अन्त पर बडा पनि आउँदो रहेछ कताबाट। कहाँबाट आउनुभएको बडा? अब हाम्रोमा यहाँ चाहिँ है बुढो खडा मान्छेहरू त बडा हुनुहुन्छ, अन्त पर बोजू हुनुहुन्छ। हिजोको पानी निकै सन्चो भयो नि है, पानी परेर निकै शीतल भयो। अब बडालाई पनि अब म फेमस पार्ने हो। सुपारीले निकै फुलेको रहेछ है यसपालि त। गाउँठाउँमा यस्तै हुन्छ है, यता दाउरा थाक थाक्नु पऱ्यो। घाँस जानु भएको? एक्लै जानु भएको अन्त? ए हेलो आजको आमा हेर लु। यहाँ बोजू पनि हुनुहुन्छ यहाँनिर, बोजू र काका। बोजू कति वर्ष पुग्नुभयो?
अब सालले त 92 हो नि, असारदेखि 92।
अन्त अन्त हाम्रो बोजू पनि 92 साल 92 साल पुग्नु भइसकेको छ वर्ष है। अहिले युरियाको मान्छेहरू है हलत्त बढ्छ, हलक्कै बढ्छ। अब यत्रो हलक्कै बढ्छ, सलत्तै लान्छ हो। अब हाम्रो बोजू जस्तो हामी बाँच्छ कि बाँच्दैन हामीहरू, अब के हो कसो हो है। यस्तै छ जिन्दगी भनेको। अब बाँचेपछि एक दिन सबैलाई जानुपर्छ हो, तर पनि अब ढिलो छिटो चाहिँ हुन्छ नि। हाम्रो बोजू अहिलेदेखि होइन, हामी जन्मिँदाखेरि पनि बोजू हुनुहुन्थ्यो, अझै पनि हुनुहुन्छ है। पानीले चाहिँ हाम्रो पाइप पनि डल्लै बगाएको छ है, यहाँ तल पुऱ्याएको छ। चार्जिङ जोड्नु पर्ने अब पनि। पानी बगाएर पाइप चाहिँ यस्तो छ है, गाडी लानुपर्ने हो। यहाँ जोडेर चाहिँ निकै गाह्रो पर्ने रहेछ। ल पानी बनाउँदैछु। पानी नआएको निकै भएको थियो पिएचीको पानी है। र अहिले चाहिँ यसो कतै हुन्छ कि भनेर चाहिँ तर्खर भएको छ बनाउनु है। यहाँदेखिको भैँसो बगाएर तल पुऱ्याएछ पाइप पनि। यहाँदेखि चाहिँ बनाउँदै लाने हो पाइप अब जोड्दै जोड्दै। अहिले चाहिँ है यहाँ आफूले सुँगुरलाई चारो हालिदिनु रहेछ यहाँ। म चाहिँ पानी बनाउँदैछु। यहाँ चाहिँ दुईवटा सुँगुर छ सानो सानो। यहाँ चाहिँ एउटा ठुलो छ सुँगुर चाहिँ, यसले पनि चारो मजाले खाँदैछ। म चाहिँ अब यो पानी जोड्ने, यो पानी जोड्नुको लागि पाइप लाँदैछु। हो सानो पानी आएको छ, यसलाई चाहिँ अब जोड्नुपर्छ। पानी त तातो ठुलो। यहाँ चाहिँ भयो। पानी कहाँसम्म आउँदो रहेछ हेरौँ अब। त्यहाँ आयो पानी, यत्रो त निकै भइहाल्छ है पानी चाहिँ। अब चाहिँ यताबाट अर्को गाँसेर चाहिँ लानु पर्ने। यहाँ सकेट छैन रहेछ फेरि हो। टक्कै यहाँदेखि चाहिँ अर्को लगाएर जोड्ने। कहाँ सकेट थियो अघि। यहाँ लगाएर चाहिँ जोड्ने अब। यहाँ चाहिँ घर छेउ पुगिसक्यो पानी पनि है, हेर्नु पाएँ कि आएन यहाँनिर। खै यहाँ त आएकै छैन, के भयो? ए पर जोडेको छैन त के भएको? म पनि बिर्सेछु। पानी चाहिँ पर नजोडिकन कहाँ आउँछ त है। यहाँनिर फुस्किरहेको छ पानी चाहिँ, यहाँ फुस्किन्छ। म चाहिँ पर हेरिरहेको थिएँ है। आट्टेरिका खेल्नु पनि गाह्रो भयो त हौ। अन्त ल त फुस्किन्छ कि निस्किन हौ, खै निस्किन त यता।
निस्क्यो है, जोड्ने हो यहाँनिर। अब पानी जलनै जीवन हो भन्छ, पानी बिना त कोही बाँच्न सक्दैन। त्यो भएर यहाँ पानीको लागि यसो बाख्रो हुँदैछ जोड्नु लागि। जोडिसकेँ, यहाँ पनि भयो। राइट, अब चाहिँ पर जाने। यहाँ आयो क्या हामीहरू है, समय लाग्ला होला अन्त आएछ यहाँ पनि, यहाँ पनि यत्रो आयो पानी है। अब चाहिँ अन्तिम जोड्नुपर्ने छ। अब चाहिँ यसलाई चाहिँ जोड्ने यहाँ फेरि अन्तिम है। यो सबै पानी नभएर चाहिँ यस्तो हुन्छ है, पाइपहरू पनि टाक्रा टुक्री टाक्रा टुक्री भइसक्यो। ल यसलाई जोड्नु पर्ने फेरि यहाँनिर पानी त घटिगयो। अब घरसम्म चाहिँ पुग्छ कि पुग्दैन? ल त घरसम्म चाहिँ आइछ है पानी। हेरौँ कहाँसम्म पुगिन्छ। ल त यहाँसम्म आएन भयो भयो। भाँडाकुँडा पर्खिरहेको छ फेरि हो है त। यस्तै छ, आउनु चाहिँ आयो धन्न। ल त परमेश्वर, मिसन सक्सेसफुल भयो अब चाहिँ। र आज चाहिँ है धेरै दिन बादपछि चाहिँ मैले यसो चाउमिन खानु मन लाग्यो भाइलाई र मलाई, अन्त घरमा जति पनि हुनुहुन्छ सबैलाई अलिअलि बिहान बिहान यहाँनिर ब्रेकफास्टमा चाहिँ है चाउमिन बनाउँदैछु है। यहाँ चाहिँ थुक्पा चाहिँ अघि नै उसिनिसक्यो है। र अहिले यहाँ चाहिँ मटर है, बिन्स, अन्त बन्दकोपी र बिन के भन्छ प्याज हालेर चाहिँ यसो अलिअलि पकाउँदैछु पहिला चाहिँ। र है अब चाहिँ नुडल्स हाल्ने बेला पनि भइसकेको छ। नुडल्स ल जम्मै एकैचोटि नै पकाउने है। भाइ अलिकति यहाँनिर है, यो चाहिँ डार्क सोया सस है अलिकति, अनि त्यसपछि हल्का भिनेगर चाहिँ हाल्ने है। बास यसको मिश्रणलाई चाहिँ यहाँनिर सर्ट यसरी हालिदिने, त्यहाँदेखि चाहिँ यसरी चाउमिन पनि पाक्यो। र हिजो अलिकति आलुदमको सब्जी थियो है, अन्त अघि बेलुकाको उब्रेको भुटेको भात बनाएर यो चाउमिनसँग चाहिँ खाइँदैछ अब चाहिँ है। चम्चीले होइन, आज त हातले बजाइदिन्छ। ऊ भाइले पनि खाँदैछ त्यहाँनिर चाउमिन है। र है अब चाहिँ म खाना खान लागेको, 1:05 भइसकेको छ है। अब चाहिँ खानासाना खाएर चाहिँ म चाहिँ आफ्नो कामतिर लाग्ने हो आज चाहिँ है। खानामा चाहिँ आज हेर्नुहोस् तपाईँले के के छ यहाँनिर। खानामा चाहिँ आज भेन्डी, मुसुरीको दाल, भात, अन्त भाइको यो खिचडी पनि छ, त्योसँग खाने हो है। चाहिँ म है सिङ्बलीतर्फ लाग्दैछु, किनभने अब मेरो सानो काम छ है उहाँ जाने चाहिँ है। र त्यही भएर चाहिँ अब म घरबाट चाहिँ रेडी भएर चाहिँ सिङ्बलीतिर निस्किन लागेको है। र है अब चाहिँ म निस्किन लागिसकेको मेरो बसन्तीमा। आज बसन्तीलाई पनि टिलिक्क पारिरहेको छु है। तपाईँले हेर्न सक्नुहुन्छ बिचरा बसन्ती पनि, उसको उमेर भयो 14 साल रनिङ छ उसको चाहिँ अहिले है। र अब चाहिँ म घरबाट चाहिँ निस्केको है। लु अब चाहिँ म है बाइकमा निस्किन लागिसकेको। मेरो छोरा पनि आउँदैछ बाई भन्नु लागि। बाई छोरा, टाटा। के भयो? ल अब चाहिँ म घरबाट चाहिँ निस्केको है। गर्मी धेरै छ आज चाहिँ। अब हेर्नुहोस् होला तपाईँले है, अगाडिको भ्यू चाहिँ यस्तो छ हाम्रो गाउँतिरको चाहिँ। टाटा बाई। अब चाहिँ म सुकिया पोखरीतिर, ए सुकिया पोखरी अरे सिङ्बलीतिर निस्केँ है। अब चाहिँ घर पनि बेलुका मात्रै आइन्छ होला। के गर्नु, बेकारी समस्या छ है, काम गरेर भने एक रुपियाँ पनि हुँदैन। एकछिन झन्डै हजुर। लु दाजुले चाहिँ बाँस लानु भन्दैछ है, म कहाँ निस्केको मान्छेलाई चाहिँ है।
त्यही पनि है यत्रो ठुलो बाँस छ, भालु बाँस, केही छैन। अब निस्किँदैछु म चाहिँ। अब अझ कता कता पुगिन्छ पनि। यो चाहिँ हाम्रो दिदीको चेङ्गा फार्मस्टे जाने बाटो, चेङ्गा खोला। अब हल्का यहाँनिर बाइक खटाखटाक गर्दैछ, यसो हेर्ने है। बिग्रे बाइक खत्तम भयो। र है अब चाहिँ म चाहिँ यहाँ दुधेबाट चाहिँ लागेँ है। अब आफ्नोमा त्यस्तो राम्रो बाइक पनि छैन है मेरो बसन्ती, तर पनि मलाई साथ छोडेको छैन बिचरा मेरो बुढी बसन्ती। बुढी भए पनि है यसले चाहिँ मलाई साथ कहिले छोड्दैन र त्यही भएर यसलाई म धेरै माया पनि गर्छु है। र अहिले चाहिँ म दुधेबाट चाहिँ उँभो मिरिकतर्फ लाग्दैछु है। खासै म चाहिँ अब जानुपर्ने चाहिँ सिङ्बुलीसम्म मात्रै हो र सिङ्बुलीदेखिको चाहिँ ओह्रालो झरेर चाहिँ है पानीको जुन चाहिँ मेन सोर्स छ त्यसको लागि चाहिँ हेर्न जानुपर्ने है। र बाटो यस्तो छ है। भगवान्ले साथ दिनुभयो भने चाहिँ है मैले पनि कतै यसो भोलि पर्सि गएर है एकदम राम्रो युट्युबर न हुन्छु कि है। अब त्यो चाहिँ अब भगवान्माथि डिपेन्ड छ र तालमेल मिल्नु पऱ्यो है, नभए चाहिँ अलिकति सब्सक्राइबर बढेन भने साह्रो पर्छ। र यति मिहिनेतले चाहिँ है अहिले बनाइरहेको छु भिडियोहरू है। कोसिस त जारी छ, हार चाहिँ खाँदिनँ। ब्लगिङ गर्नुको लागि चाहिँ अब भन्छ नि है क्वालिटी राम्रो हुनु पऱ्यो भन्छ। अब क्वालिटी पनि छैन मेरोमा है, त्यस्तो अब सेलिब्रेटी पनि होइन म, तरै पनि ठिकै छ, मलाई त्यसमा केही आपत्ति छैन है। कोसिस चाहिँ हो, मेन हार्डवर्क हो है। अब हार्डवर्क गर्दाखेरि चाहिँ अब कतै सबैलाई मेरो हार्डवर्कको यो एफोर्टहरू न के हुन्छ कस्तो हुन्छ है, अब हेर्दै जाउँ। र अहिले चाहिँ म यहाँ टाउको आइपुगेको छु है। एकपल्ट यहाँनिर मलाई कम्ता साह्रो परेको है। अब म मिरिकबाट आउँदाखेरि ससुरालीबाट आउँदाखेरि चाहिँ पिसाब आएर चाहिँ टनटन पारिरहेको थियो हो। अब कहाँ पिसाब गर्न पिसाब गर्न, फेरि गाडीभित्र चाहिँ सबैजना लेडिज मात्रै थियो प्रायः जस्तो हो। त्यही भएर चाहिँ अप्ठ्यारो लागिसक्यो आफूलाई भन्नु पनि अप्ठ्यारो, गाडी रोकिदिनु पिसाब आयो भनेर है। आमा युरिनरी ब्ल्याडर पनि फुट्ला जस्तो भइसक्यो है। बल्ल बल्ल धन्न हिम्मत जुटाएर चाहिँ मैले रोकी मागेर चाहिँ यहाँ पिसाब गरेको त्यो जग्गामा है। अन्त म चाहिँ शान्ति भएर घर पुगेँ। यो अलिक अगाडिदेखिको चाहिँ है हाम्रो बुङकुलुङ जाने बाटो चाहिँ यहाँदेखिको हो है, तपाईँलाई म देखाउने छु। यो बाटो सिधा उता सिधा जाँदाखेरि चाहिँ बुङलुङ पुगिन्छ र अब चाहिँ म यतातिर लाग्ने हो। खै बाइक पनि नकुद्ला नकुद्ला जस्तो हुँदैछ। बिचरा बसन्ती पनि यहाँ बुढी भइसक्यो है। अब यसको पनि सर्भिसिङ गर्ने बेला भइसक्यो होला सायद। अलिक माथि माथि आउँदाखेरि अलिक शीतल शीतल चिसो चिसो पनि हुँदैछ है। मेरो अगाडि चाहिँ यहाँनिर एक्सप्रेस गाडी कुदिरहेछ होइन। आज गाडी अलिक भारी कुदे जस्तो लाग्दैछ आफूलाई नै, त्यस्तो फिल हुँदैछ। अरू बेलाको जस्तो कुदेको छैन है। गाडीको नाम पनि आर्यन्त रहेछ। पैसा पनि बेसी थिएन है, 210 रुपियाँ पेट्रोल हालिकन आएको। पुगिन्छ कि पुगिँदैन, पुग्नु त पुगिन्छ होला, तर आउँदाखेरि पो अलिकति डर छ है। न ओह्रालो आउँदा आउँदै पेट्रोल सक्यो भने त पैसा पनि छैन फाल्टु। र जिन्दगीले है यस्तो यस्तो पार्छ है। र म जति पनि है भ्युवर्सहरूलाई सबैजनालाई भन्न चाहन्छु कि है तपाईँले चाहिँ समयमै नै पैसाहरू अलिअलि भए पनि सेभिङ गर्नुहोस् होला, न भविष्यमा गएर चाहिँ अलिकति अप्ठ्यारो परिन्छ। आपतजनक कोहीलाई के हुन्छ कसो हुन्छ भन्नु सकिँदैन है। यहाँ चाहिँ अलिकति सानो बाटो भएकोले गर्दाखेरि चाहिँ अप्ठ्यारो छ अलिकति। यसलाई त काटेर जाउँ होला। जी एकदम मान्छेहरू सबै स्वार्थी भइसकेको छ है। अब इष्टमित्रहरू पनि त्यस्तै भइसकेको छ कति त। कोही कोही चाहिँ त्यस्तो हुँदैन है, सबै त्यस्तो हुनु सक्दैन। अब कोही कोही त एकदमै राम्रो हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ है। र कोही कोही चाहिँ तर एकदमै कस्तो भन्नुहोस् न अब स्वार्थी टाइपको है। आफ्नो काम बनिएपछि ऊ साथीलाई छैन केही पनि, उता आफ्नो केही नहुँदाखेरि साथीको सपोर्टहरू भइरहेको हुन्छ है। र त्यसो चाहिँ म भन्न चाहन्छु कि यस्तो चाहिँ कहिले पनि कसैलाई पनि नहोस् है।
पानी पर्ला पर्ला जस्तो हुँदैछ, पानीको छिटामा आउँदैछ है। रेनकोट पनि बोकेको छैन आज त, न बिजोक हुन्छ आज। लु यहाँ हेर्नुहोस् त हाम्रो हनुमानज्यू। हनुमानज्यू चाहिँ अब खै बिचराहरू खाना जङ्गलमा केही छैन, गाह्रै छ सबैलाई, मान्छेलाई मात्रै नभएर पशु पक्षी सबैलाई गाह्रो छ। लु के करायो, गाडीले हाने क्या हो बाँदरलाई। WB 73 F 5338 को ड्राइभर एकदम राम्रो हुँदो रहेछ है। उहाँले चाहिँ मलाई राम्रो डिरेक्सन दिनुभयो है, पर्खिनुहोस् भनेर एकछिन हुँदो रहेछ। धेरैजनाले साथ छोडे पनि है, बसन्तीले मलाई साथ चाहिँ छोडेको छैन, छोड्दैन पनि कहिले पनि। यस्तोमा चाहिँ खतरा लड्छ है ग्रिडमा चाहिँ, यो चाहिँ खतरा गोलाइ है। एकपल्ट हामी तिनजना क्रिकेट खेल्दाखेरि झन्डै एक्सिडेन्ट भएको जग्गा यो चाहिँ है। ल केटाहरूको भिड है यहाँ चाहिँ भइरहेछ। अब चाहिँ म यहाँदेखि चाहिँ ओह्रालो लाग्नुपर्ने ठक्क याद भयो मलाई चाहिँ अब है। अब चाहिँ म यहाँबाट चाहिँ ओह्रालो लाग्छु, यहाँबाट चाहिँ ओह्रालो। धेरै सालपछि चाहिँ यो बाटो आउँदैछु म अहिले है। हेरौँ के कस्तो छ है। माथि झ्याम्मा देखेको चाहिँ खरसाङ हो। दोस्रोचोटि भयो यता आएको म चाहिँ। पहिला चाहिँ एकपल्ट फुटबल खेल्न आएको है मिनी पोस्टमा। बाटो चाहिँ अलिकति अप्ठ्यारो रहेछ है। यतातिर पनि हाम्रो यहाँको अब गाउँको है प्रधानहरू, यो एरियाको जिपीको प्रधानहरूले चाहिँ यतातिर पनि अलिकति ध्यान दिनुपर्ने अवस्था छ यहाँ चाहिँ है। किनभने बाटो अलिकति बिग्रेको रहेछ यहाँनिर चाहिँ। यातायातमा नानीहरूलाई स्कुल जाँदाखेरि निकै अप्ठ्यारो पर्छ, गाह्रो पर्छ। र बिरामी जति पनि है, बिरामी पेसेन्टहरू छ भने पनि निकै गाह्रो पर्छ यहाँनिर। आवत जावत लागि चाहिँ बाटो छ, तर अलिकति यहाँनिर मजाले पिच भयो भने चाहिँ अझ राम्रो हुने थियो है। यता यहाँ बसेर सोध्नु पऱ्यो। लु यहाँ कालिज पनि दिउँसै देखेँ आज चाहिँ मैले।
ऊ पर कालिज रहेछ, ऊ बच्चाहरू चराइरहेको रहेछ त्यसले। ऊ यो परको चाहिँ कालिज हो।
ल फेरि अब चाहिँ म है यहाँ साथीसँग एकछिन भेट भयो, कलेज पढेको साथीसँग। ल अब चाहिँ यहाँबाट फेरि लाग्ने हो अझै ओह्रालोतिर। बाटो चाहिँ खतरा खतरा छ। आम्मामामामा, हेर के हो यो पारा त अन्त। आउँदाखेरि त एक एक होला अहिले। यहाँसम्म रहेछ लास्ट बाटो चाहिँ है। यता त उयो छैन नि है घरहरू, यता घर छैन है, यही हो है।
हजुर हजुर।
अलिक पर त्यो कमानको एरिया उयसबाट पनि आउँछ पानी।
कमानबाट त एनओसी त दिन्छ होला नि है पछि त।
हजुर, युनिभर्सिटी दिन्छ।
अहिले चाहिँ पानीको सोर्स हेर्दै हिँड्दैछु म चाहिँ। यो चाहिँ सिङ्बुल्ली फरेस्ट बस्ती नि है।
हजुर, सिङ्गल परेको।
अहिले चाहिँ पानीको सोर्स खोज्दै खोज्दै लाग्दैछु म चाहिँ उँधोतिर है। दाइसँग। हजुर है, मलाई बाटो देखाउनु हुँदैछ पानीको सोर्ससम्म। हजुर पानीको सोर्स चाहिँ है यहाँ हेर्दाखेरि यति यहाँनिर जम्मा हुँदो रहेछ है। यताबाट पानी बग्दैछ अलिअलि। यो चाहिँ तपाईँको सिङ्बली फरेस्ट बस्ती, जिपी घैयाबारी अनि मौजा सिङ्बली। र यो चाहिँ है मोरङ्गीको पात है, यसले चाहिँ यसको मुनिपट्टिबाट लाग्यो भने चाहिँ है पोल्छ है। र यसको यो पोलाइ चाहिँ है धेरै दिनसम्म रहन्छ। यो चाहिँ पोइन्ट नम्बर 3 है। पानीको डिस्चार्ज पनि यहाँनिर निकै देखेँ अहिले यसो हेर्दाखेरि। पानीको फ्लो चाहिँ यतिको छ अहिले। यो चाहिँ तपाईँको बाह्रै मासे भनौँ यतिकै पानी हुन्छ। यो चाहिँ कहिले सुक्दैन है। यो चाहिँ पेरेनियल सोर्स हो यो चाहिँ।
र है अब चाहिँ म यहाँबाट निस्किँदैछु सर्वे गरिसकेर है। हुन्छ जान्छ है। र उहाँले चाहिँ मलाई धेरै हेल्प गर्नुभयो है, पानीको मुहानहरू सबै लानुभयो, घुमाउनु भयो। अब चाहिँ म उकालोतिर लाग्दैछु। बाटो चाहिँ यस्तो छ है। यो चाहिँ अलिकति बाटो बिग्रेको रहेछ। बाटो हेर्नुहोस् होला है, आम्मामा खतरा छ उकालो। यहाँ पनि हल्का बाटो उक्किएको रहेछ। अहिले चाहिँ म यहाँ डाँडापट्टि आइपुगेँ है। हेर्नुहुन्छ होला तपाईँहरूले है। यो चाहिँ मेरो फेभरेट गाडी हो, अल्टो 800। अग्लो बाटो आइपुग्न आँटिसकेँ है। यो चाहिँ पुरानो जमानाको घर पनि रहेछ। न बेलामै हर्न बज्यो है। ल अहिले चाहिँ बर्फी बल पनि म काटिसकेँ है। अब चाहिँ बाटोतिर निस्किनु लागेँ। एक दुई जग्गा चाहिँ अलिकति अप्ठ्यारो रहेछ है, नभए त बाटो सबै राम्रै छ।
अहिले चाहिँ म घर पनि आइपुगिसकेँ है। र जति पनि मेरो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, जसले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला है। र यस्तै प्रकारको भिडियोजहरू म तपाईँहरू समक्ष ल्याउने गर्दैछु है। Till then keep watching my videos and see you in the next vlog.